ज्ञानेन्द्र शाहलाई सरकारले अघोषित रूपमा नजरबन्दमा राखिएको भन्दै सामाजिक सञ्जालमा भइरहेको चर्चालाई निर्मल निवासले खण्डन गरेको छ। पूर्व राजाका संवाद सचिव रहेका फणिन्द्र राज पाठकले यस्तो खबरमा सत्यता नरहेको बताएका छन्। सामाजिक सञ्जालमा हिजो साँझदेखि नै पूर्व राजालाई नजरबन्दमा राखिएको भन्दै अफवाह फैलिएको थियो। त्यसमा प्रतिक्रिया जनाउँदै पाठकले फेसबुक मार्फत प्रश्न पारेका हुन्। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह देवलाई निर्मल निवासमा नजरबन्द गरिएको भन्ने केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा आइरहेको खबरमा कुनै सत्यता नरहेको जानकारी गराउन चाहन्छु, उनले लेखेका छन्। यस्तै नेपाल प्रहरीले समेत पूर्व राजा ज्ञानेन्द्र शाह वा उनी पक्षका कोही पनि व्यक्तिलाई नजरबन्दमा राख्ने कुनै तयारी नभएको बताएका छन्। प्रहरी प्रवक्ता एसएसपी रमेश थापाले कसैलाई नजरबन्द गर्ने कुरा नरहेको बताएका छन्। उनले कोही कसैलाई पनि नियन्त्रणमा लिने जस्ता कुराको कुनै योजना वा नीति अहिले नबनेको समेत बताएका छन्। यस्तै राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले समेत पूर्व राजालाई नजरबन्दमा राखिएको विषय हल्ला मात्रै भएको बताएका छन्। राजा ज्ञानेन्द्र शाहलाई नजरबन्द गरिएको भन्ने केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा आइरहेको विषयमा कुनै सत्यता छैन, उनले सामाजिक सञ्जालमा लेखेका छन्। आन्दोलन विरोधीहरूले फैलाएको सुनियोजित भ्रममा कोही नपरौं, सरकारका जिम्मेवार निकायले तुरुन्तै खण्डन गरोस्। गएको चैत्र 15 को तीन कुने घटना लगतै शाहलाई नजरबन्दमा राख्ने र पक्राउ गर्न माग संसदमै उठे पनि सरकारले त्यसको आवश्यकता ठानेको थिएन। अहिले पक्राउको खबरलाई सरकारको कुनै निकायले पनि पुष्टि गरेका छैनन्। हिजो मात्रै शाही युवा शक्तिका अध्यक्ष अनिल बस्नेत पक्राउ परेका छन् भने राज संस्था पुनर्स्थापना समितिले जेठ 15 गतेदेखि गर्ने गरी आन्दोलनको कार्यक्रम पनि घोषणा गरेको छ। हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा तीन कुने घटनाको अहिलेसम्म कसैले पनि जिम्मेवारी नलिएको बताएका थिए। यसअघि तीन कुने घटनापछि भने सरकारले पूर्व राजाको निवास र वरिपरिको क्षेत्रमा सुरक्षाकर्मी परिचालन गर्नुको साथै निगरानी पनि बढाएको थियो। सशस्त्र प्रहरीले सरकारको निर्देशनमा पूर्व राजाको 10 सुरक्षाकर्मीलाई फिर्ता बोलाएको थियो। पूर्व राज परिवारका सबै सदस्यको सुरक्षाका लागि भन्दै सरकारले सशस्त्र प्रहरीका 155 जना सुरक्षाकर्मी खटाएको थियो। यस्तै इन्धन सहित 3वटा सवारी साधन समेत उपलब्ध गराउँदै आएको छ। तीनमध्ये सशस्त्रका 25 जना ज्ञानेन्द्रको सुरक्षाका लागि खटिएका थिए। परिवारका सदस्यहरूलाई खटाइएको टोलीलाई पनि फिर्ता गरिएको छ। पूर्व राजा ज्ञानेन्द्रले फागुन 7 गते प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा एक वक्तव्य जारी गरेपछि राजावादी समूहहरूले उत्साहित भएर उनको समर्थनमा नाराबाजी गर्दै आएका थिए। देशका निम्ति र राष्ट्रको खातिर हाम्रो समर्पण निष्ठा सदैव हुनेछ। राष्ट्र रक्षाका निम्ति सबैको अनुशासन र प्रयत्न हुनुपर्छ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौं, पूर्व राजाले त्यस बेलामा भनेका थिए। अब नेपालको उन्नतिका लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो तयार छौं। अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निम्ति हामीलाई साथ दिन सबै देशवासीलाई आह्वान गर्छौं। यही अभिव्यक्तिपछि राजावादीको एक समूहले ज्ञानेन्द्रकै निर्देशनमा पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा आन्दोलनका लागि समिति बनाएको थियो। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई आन्दोलनको कमान्डर बनाइएका थिए, तर उनकै नेतृत्वको तीन कुने आन्दोलन हिंसात्मक बनेको थियो। सोही घटनामा संलग्नताको आरोपमा अहिले दुर्गा प्रसाई, राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायत प्रहरी हिरासतमा रहेका छन्।